हेलो गाइस, नमस्ते। Top 10 disease, top 10 disease, top 10 disease। आज म तपाईहरुलाई सिकाउँछु टप 10 डिजिज कसरी निकाल्न सकिन्छ। हामी DHS खोलौँ, ओके। खोलिसकेपछि टप 10 डिजिज लागि सबभन्दा सजिलो वे भनेको चाहिँ तपाई यो 9 डट मेनुमा जानुस्, क्लिक गर्नुहोस्, त्यसपछि तपाई सिधै डाटा भिजुअलाइजरमा आउनुहोस्। सब थोक भनेको डाटा भिजुअलाइजर। डाटा भिजुअलाइजर पछि तपाई सिधै डाटामा आउनुहोस्। डाटामा क्लिक गरेपछि तपाई अल टाइपमा आउनुहोस्। अल टाइपलाई चाहिँ डाटा एलिमेन्टमा जानुहोस्, ओके। डाटा एलिमेन्टमा गइसकेपछि तपाईले अल ग्रुपमा क्लिक गर्नुहोस् र अल ग्रुपमा क्लिक गरेपछि यो एरियामा छ पक्कै पनि तल आउनुभयो भने कतै न कतै नम्बर 18 मा ओपिडी, ओपिडीमा क्लिक गर्नुभयो भने ओपिडी मोर्बिडिटीका सबै डिजिजहरू यहाँ आउँछन्। अब तपाईले यो एरोमा आएर क्लिक गर्नुहोस्, एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक, छ पटक, सात पटक, सात पटक क्लिक गर्यो भने यहाँका सबै मोर्बिडिटीका डिजिजहरू यहाँ आइपुग्छ। अब यसलाई अपडेट गरिदिने। अपडेट गर्यो भने चाहिँ वर्षभरिको आउँछ। अब हामीले जुन आर्थिक वर्ष चाहिएको त्यो आर्थिक वर्षलाई चाहिँ पिरियडमा जाने, यसलाई यता फालिदिने, कुन आर्थिक वर्ष चाहिएको हो त्यो आर्थिक वर्ष यसरी निकाल्ने, this financial start अप्रिलमा गएर निकाल्ने, निकालेर चाहिँ आर्थिक वर्ष कुन चाहिएको 80 81, 81 82, 81 82मा क्लिक गरौँ र अपडेट गरिदियो भने चाहिँ यसरी आउँछ। अब यसलाई रोलाई कोलममा, कोलमलाई रोमा लैजाउँ है त। अब अपडेट गरौँ, यसरी आयो। अब यहाँ धेरै खाली आयो, धेरै तलमाथि जिगज्याग आयो। अब सिरियली निकाल्नु पर्यो भने सिरियली निकाल्नको लागि चाहिँ यो साउन 81 असार 82 छ, यसको चाहिँ यो बटनमा क्लिक गरिदियो भने एकचोटि खाली आउँछ, फेरि क्लिक गर्नुहोस्, यसरी टप 10 डिजिज सरर आउँछ। अब तपाईँले कतिवटा टप 10 डिजिज चाहियो, कहाँबाट टप 10 चाहियो, मजाले तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँले यसरी कपी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ अथवा डाउनलोड गरेर एक्सेल फाइल डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ अथवा हेरेर मजाले लेख्न टाइप गर्न पनि सक्नुहुन्छ। यो तपाईँको इच्छाले गर्न सक्नुहुन्छ, जे मन लाग्छ त्यो गर्नुहोस्, तपाईँको इच्छा है त। तपाईँलाई भिडियो कस्तो लाग्यो like, comment, share please please please.